ल मित्रहरू, गुड मर्निङ फ्रम हाम्रो भैरवा है। घाम आउनु लाग्छ, त्यही भएर ओरेन्ज ओरेन्ज कलरको छ हल्का। ल आज हेरौँ है त भैरवाको मौसम कस्तो छ मित्रहरू। यस्तो छ है, खासै हुस्सो त छैन, हल्का फुल्का चिसो छ है। ट्याक्कै यस्तो छ, चरा कराइरहेछ, अहिले त स्टप भयो, अहिले कराउँछ फेरि। ल त मित्रहरू, यस्तो छ मौसम। अब मुन हेर्ने हो भने मुन चाहिँ यहाँ छ है, ठ्याक्क मुन यहाँ छ। अब अरू ग्रहहरू हेर्ने भने यो पनि एउटा कुन ग्रह हो है, यहाँ देख्नुभयो नि ट्याक्क। ल त मित्रहरू, have a nice day सबैजनालाई, सबैजनाको दिनचर्या दामी जाओस्, रक अन है त। ल मित्रहरू, घर अगाडि चाहिँ फोहोर नगर्नु है, सफा बस्नु। चरा पनि करायो, सुन्नुभयो नि। ल है त मित्रहरू, सबले आफ्नो अगाडि चाहिँ सफा गर्नु होला है। हस् त, धन्यवाद। ल मित्रहरू, आफ्नो कार्यालय अफिस अगाडि आएपछि फोहोरको व्यवस्थापन गर्नु है, गर्न त गर्नुहुन्न तपाईँहरूले, त्यही पनि गर्नु है भन्ने रिक्वेस्ट मेरो। ल मन लागे गर्नु, नमन लागे नगर्नु। गऱ्यो भने सफा सुग्घर भइन्छ, गरेन भने फोहोरी भइन्छ है। ल है त मित्रहरू, त्यही भएर आफ्नो अगाडि चाहिँ छ्याक्क सफा राख्नु, छ्याक्क पार्नुपर्छ है केटा, छ्याक्क पार्नुपर्छ, छ्याक्क छ्याक्क छ्याक्क। ल है मित्रहरू, आफ्नो अगाडि चाहिँ ठ्याक्क बनाउनुहोस्, फोहोरी नबन्नुहोस्, फोहोरी नेपाली हो भनेर पहिचान नगराउनुहोस् है त। फोहोर चाहिँ टिप्नुपर्छ केटा, लजाउँछ तिमीहरू यार, आफ्नो अगाडि सफा गर्न नि लजाएर हुन्छ होइन। दोकानबाट स्याट्ट झाडु बढाल्यो, ढाक्क बाहिर फालिदियो, फोहोरै त हो नि त्यो, फोहोर भित्रको फोहोरलाई बाहिर फाल्यो। ल है भगवान्, हाम्रो केटाहरूलाई अक्कल र बुद्धि दिनु, जय सूर्यदेव, हाम्रो केटाहरूलाई अक्कल र बुद्धि दिनु होला। ल मित्रहरू, यो आज अब छ्याक्क बनाउने हेरौँ है कस्तो देखिन्छ। अहिले यस्तो देखिएछ, यसलाई बनाइसकेपछि कस्तो देखिन्छ है त हेर। म छ्याक्क भयो नि, रुख पनि च्याटक्क मिल्यो। र अब यो फोहोरहरूको पनि व्यवस्थापन गर्नुपर्ने छ है। अब यो गएर बाख्राले खान्छ, बाख्रालाई हालिदिने हो, बाख्राले खान्छ है त। ल मित्रहरू, अब यो फोहोर हटाएपछि कस्तो देखिन्छ हेर्दै जाऊँ है। सफा पनि भयो र क्लिन पनि भयो र यस्तो देखिन्छ है अहिले। र यो शीतल चिनीमा पनि फुल लाग्न सुरु भएछ है, हेर्नु है फुल लाग्न सुरु भएछ है। यो चाहिँ फुल लाग्न सुरु भएको है शीतल चिनीमा। ल है त केटा हो, यस्तो देखियो है त चौतारी अहिले यस्तो छ है त, छ्याक्क देखियो नि। ल है त केटा हो। ल है मित्रहरू, आज चाहिँ गहुँमा पानी लगाउने है। 1-1.5 घन्टापछि पालो आउँछ अरे, अब 1-1.5 घन्टापछि आउने हो। र यहाँ पानी लगाउनु छ है, यहाँ र यहाँ पानी लगाउनु छ है। गहुँ मैले छरेको कस्तो भएछ खै, पातलो भएछ कि बाक्लो भएछ कि कस्तो भएछ हेरौँ, राम्रै भएछ जे भएछ। ल है त, यसमा अनि पानी लगाउने हो। 1-1.5 घन्टापछि पालो आउँछ। ल 1-1.5 घन्टापछि भेटौँला है त केटा हो। मित्रहरू, अहिले यस्तो छ यो फुल, अब सुक्न लागिसक्यो रहेछ है सबै, ओइलेछ ओइलेछ। ल है त अहिले यस्तो छ है, हेर्दै जाम कस्तो कस्तो गर्छ यसले। ल मित्रहरू, यहाँ अब म झार मार्ने दबाई हान्न जाँदैछु है। यहाँको झार मार्न चाहिँ ल झार मार्ने दबाई हान्दैछु है केटा हो। यहाँ यो झार मार्ने दबाई हानिदिने हो, छ्याक्क हुँदैछ है। यहाँ पनि हान्ने हो र यहाँ पनि हानिदिने झार मार्ने दबाई। ल हेर्दै जाम है कस्तो हुन्छ के हुन्छ। केटा हिजो चाहिँ झारी छ्याक्क पारेको यसमा, अब आज चाहिँ झार मार्ने दबाई सरर हानिदिने, अनि 1-2 दिनमा झारी मरिहाल्छ है, अनि सफा गर्ने हो। ल है त अहिले यस्तो छ, अब यसमा म झारी मार्ने दबाई हान्दै जाँदैछु है। ल है केटा, अब यस्तो छ, हेर्दै जाऊँ के कसो हुन्छ है। ल है त, अहिले चाहिँ यो खोर पनि भत्काइदिने है, काम छैन, बुढो भयो यो पनि। ल है त, अनि हाम्रो दुइटा बोके बोके बोके। ल है केटा, यो दबाई हान्दैछु है। यो झार मर्छ सबै। यहाँ पनि दबाई हानेर भ्याइयो। अब 2-3 दिनमा सुक्छ यो झाडी पनि, हेरौँ है कस्तो हुन्छ अनि बल्ल। ल है केटा हो मित्रहरू, अब चाहिँ यहाँ झारी मार्ने दबाई हान्न जाँदैछु। यहाँ पनि झाडी पलाएको छ है, यहाँ पनि सर हानिदिनु पऱ्यो है, यिनीहरूलाई सर हानिदिनु पऱ्यो, झाडीहरू मर्छ। ल है त, यहाँ पनि दबाई हानिदिउँ झारी मर्ने। ल है त केटा हो, फुल चाहिँ मजाले फुलेछ यहाँ। ल है त, आज गाई फार्म आएको थिएँ, यस्तो डेन्जर।
यस्तामा अङ्कल बस्नुहुन्छ।
एउटा लोकल गाई पालेर बस्नुभयो फेरि।
पहिला धेरै
तर सिमी चाहिँ यहाँ राम्रो फल्यो है, सिमी चाहिँ गतिलो फल्यो। ल केटा हो, सिमी चाहिँ मजाले फलेछ यहाँ। ल त अनि यो गगनको पत्ला। अरू अब पानीको लागि पाइपको ठ्याकटुक भइरहेछ, हेरौँ है। परेवाहरू उडिरहेछ मजाले। ल अब पानी लाउन सुरु गर्न लाग्यो है त, हेरौँ के कसो हुन्छ, तयारी हुँदैछ है त। मित्रहरू पाइप त छाएर चाहिँ भ्याइयो है, अब पानी खुल्दैछ। पाइप चाहिँ पानी चाहिँ उहाँबाट लिएर आएको। रेडी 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 खोल्नु। ल पाइप त छाएर भ्याइयो, अब पानी आउँछ हेरौँ है। ए आउँदैछ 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 है, आउँदैछ है, आउँदैछ पानी, हेर्दै जाऊँ न हौ। ल यस्तो छ अहिले हाम्रो तराईको मौसम केटा हो। ए आयो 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 केटा हो, आयो पानी आयो है, आयो है केटा, आयो है आयो, हावा फालिरहेको छ केटा हो हेर है। आइज बाबु आइज, पानी कहाँ गयो, आइज केटा आइज, आयो है केटा हो, पानी आयो पानी आयो, पानी हात धुँ, पानी आयो, हात धोएर भाग्न पऱ्यो है। ल है त केटा हो, सिँचाइ हुने छ अब गाउँमा। ल हेर्दै जाऊँ के कसो हुन्छ है त। पानी चाहिँ सुरु भयो। ए मजाले बकुल्लाहरू आएको छ, किराकुरी खान निक्लिन्छ नि त किराहरू, त्यही खानलाई चाहिँ मजाले आएको छ। ल है त मजाले खेलिरहेको छ यिनीहरू आकाशमा। ल गयो। यो चराहरू त यहाँ आयो यार, यहीँ बस्ने भयो, बस्यो यहीँ रुखमा, यहीँ रुखमा बस्यो। ल यहाँ बकुल्लाहरूको त पुरा किरा हन्टिङ भइरहेछ, यहाँ किरा हन्टिङ गरिरहेछ यिनीहरूले।
हेलो गाइस, हामी आफ्नो खेतमा जाँदैछौँ।
पानी सिँचाइ गरेछौँ हामीले भनौँ।
पानी सिँचाइ गरेर हामीले
हेर त फोहोर छि। ल यहाँ त भएछ है केटा हो, केटा हो, यहाँ त पानी भएछ भन्नु न।
यो हाम्रो खेत, यो र यो
ल है पानी त भएछ यहाँ चाहिँ। अब यो हटाएर अर्कोमा लाउनु पऱ्यो है। केटा हो यस्तो छ अहिले। अब यो भरिन लायो,
सब गरेर उडाम
के उडाइदिउँ त। ल फेरि आउँछ।
चुप्प लाग्यो। हेर्नु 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 न, ओला पनि सोच्नु होला।
ल है आज बकुल्ला। ल सन अलि देखिएन क्या।
ल है केटा, छोरीले चाहिँ बकुल्ला उडाउने अरे, उड्यो बकुल्ला गयो।
सन।
अहिले छेउमा जाऊ त, सनतिर पुग्छौ कि नै तिमी? मित्रहरू यो आजको सनसेट हो है, सनसेट यहाँ छ, मेरो छोरी यहाँ छिन्।
म कहाँ हुन्छु?
ल छोरी एउटा देखाइदियो कि वा
रुखबाट जान्छ। वा वा आज
वा पा पा वा हा हा।
बिग सानी सानी तुझे बिग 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 तुझे बिग सानी सानी तुझे स्मल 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 बिग सानी सानी तुझे सर्ट सर्ट सर्ट।
ल जाम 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 जाम, ढिलो छोरी। ल मित्रहरू आज दुईवटा कुलियामा चाहिँ पानी हालेर भ्याइयो, एक कुलिया चाहिँ बाँकी रह्यो, यताको कुलिया चाहिँ बाँकी रह्यो है। अब यसलाई चाहिँ भोलि बिहान आएर हान्ने है त। ल है त आज काम चाहिँ भ्याइयो। ल भोलि भेटौँला फेरि है त। ल
That the Lions have just done it the hard way, haven't they?
ल है केटा, बधाई छ, फाइनलमा पुग्यो।
They've come in that fourth position, beat the Gorkhas, come in as
ल मित्रहरू गुड नाइट सबैजनालाई। अनि आज हाम्रो लुम्बिनी प्रदेशलाई एकदम बधाई छ है, हामी फाइनलमा पुग्यो है सुदूरपश्चिमसँग। हेर्दै जाँ फाइनलमा के हुन्छ त। ल त केटा हो, होप सो राम्रो गुड राम्रो खेलेछस् केटा, दामी भोस् है। ल त केटा गुड नाइट सबैजनालाई, have a sweet dream and thank you for watching this video है गाइस। हेरौँ है हाम्रो सेनापतिहरू के गरिरहेछ है, सेनापतिहरू यहाँ छ है। ल त केटा हो, गुड नाइट सबैजनालाई, have a sweet dream. अनि लास्टली लुम्बिनी प्रदेशलाई बधाई छ है हामीलाई, we are in final.